नमस्कार साथीभाइहरू है, म मुकेश पौडेल, म फेरि पनि हजुरलाई ज्ञान लिएर आएको छु। यो ज्ञानको टाइटल म टाइटलमै गइहालौँ। यदि भगवानले मैले हजुरलाई ज्ञान बाँडेको बाँडेको छु अनि भनेको भनेको छु, अहिलेसम्म यो सृष्टिको जम्मा 12,000 वर्ष भएछ, तपाईँहरू भड्किनु भएछ। सृष्टि गरेको भगवानले जम्मा 12,000 वर्ष पहिला हो है। अब सबै बताउँछु, पहिला यो बताऊँ। यदि भगवानले सृष्टि मायाका लागि नगरेकै भए पनि ल ठिक छ, मायाका लागि गर्नु भएन है, तपाईँको बुद्धिले त्यही मानेछ, त्यसै गर्नुभएको भन्ने बुझेछ। यदि मैले भन्दा भन्दै यो भिडियो तपाईँले सुन्दा सुन्दै मायाका लागि होइन भने पनि के तपाईँले अब त्यसो भए भगवानलाई माया नगर्ने? त्यसो भए तपाईँलाई गाह्रो छ भगवानलाई माया गर्न, मनमा आउन्न? यो जीवन दिनुभएको, यो सृष्टि गर्नुभएको त थाहा छ नि होइन, यो ब्रह्माण्ड बनेको त्यो त प्रमाणितै भयो नि होइन। कि त अब तपाईँ वैज्ञानिक बन्नु, वैज्ञानिकको पछि लाउनु अनि उतैतिर नर्क जाने व्यवस्था छ करे होइन, उतातिर जानु होइन। अब यतातिरबाट भगवान हुनुहुन्छ भनेर आइसकेपछि र स्वर्ग छ भनिसकेपछि के तपाईँले अब माया नगरी किन बस्नुहुन्छ त? त्यसो भए हुन्छ, त्यो पनि ठिकै छ। त्यसका लागि नि म तपाईँलाई माफी दिन्छु, जिसस क्राइस्टलाई नि माफी दिन भन्छु है, र तपाईँका लागि प्रार्थना पनि गर्छु। तर तपाईँले यसो गर्नु, त्यसो भए माया नगर्नुहोस् होइन, भजन गर्नु नि त। त्यसो भए भजन गर्नु होइन, दिएको त देख्नु न, कृतज्ञ हुनु, आभारी हुनु, भजन गर्दै जानु होइन। भजन गर्दै गएपछि आफै माया बस्छ। त्यसपछि पहिला सुरुमा माया गर्न गाह्रो भयो भने होइन भने कुन कमन सेन्सले, तपाईँको कुन कमन सेन्सले भगवान ड्याडी हुनुहुन्छ, तपाईँ आत्मा हुनुहुन्छ, अनि आत्मालाई परमात्मालाई यो सबै दिएर बसेको 27 थरी स्वर्ग बनाइदिएको, के एक थरी स्वर्ग काफी थिएन? के तपाईँलाई 100 वर्षको जीवन काफी थिएन? यतिमा काफी भएर अर्कोलाई जन्म दिन सक्नुहुन्थेन भगवानले? एक थोपा पानीबाट 5000 शङ्ख आत्माको जन्म हुन्छ है। एक थोपा पानीबाट, एक बाल्टीबाट हामी यो ब्रह्माण्डभरि जन्मेको आधी थोपा पानीबाट नै होइन, एउटा चामलको गेडो जति, मकैको गेडो जतिबाट हो। मकैको गेडो र पानीको थोपा लगभग एउटै हुन्छ है। मकैको गेडो पानीको थोपासँग ननाप्नको कारण चाहिँ मैले बारम्बार भन्दाखेरि पानीको थोपो पानीको थोपो भनेको के हुन्छ भने, पानीको थोपो भन्ने एउटा यस्तो चिज हो जसको सधैँभरि एउटै साइज हुन्छ के। आफै त्यो पानीले आफै नापेर आफै थोपो बनाउँछ क्या ठ्याक्क, बुझ्नुभयो नि? आफै नापेर आफै ठ्याक्क थोपो बन्छ, अनि त्यसमा त्यति नै अणु हुन्छ ठ्याक्कै है। मकैको गेडो ठुलो सानो जे नि हुनसक्छ, त्यो पानीको थोपो त्यस्तो चिज हो। त्यो बनाएको कसले? भगवान्ले है। राम्रोसँग बुझ, भगवान्को ज्ञानलाई तिमीहरूले बुझे छैनौ। मैले अर्को भिडियोमा हालिदिएको छु। यो पृथ्वीभित्र उपदेवता छन्, उपदेवता तिमीहरूलाई थाहै छैन। तिमीहरूले पृथ्वीभित्र वैज्ञानिकको पछि हिँडेर पृथ्वीभित्र उपदेवता, यहीँ उपदेवता छन्, हाम्रै आँखाले देखिन्न। यही हिमालमा बस्छन्, अत्याधिक चिसोमा बस्छ, चिसोले केही पनि हुन्न तिनीहरूलाई। नाग भन्ने तिमीहरूले पूजा गरेको त्यो नाग भन्ने उपदेवता हो क्या। तिमीहरूले मेलो नपाएर त्यो नागलाई पूजा गरेर हिँडेछौ। त्यो नागभन्दा 28 त 27 तह माथि अझ देवता छन्, त्योभन्दा माथि मोक्ष प्राप्ति गरेका हुन्छन्, त्योभन्दा माथि अझ अर्को हुनुहुन्छ एकजना, अनि त्योभन्दा माथि अनि भगवान बल्ल ओरिजिनल, अरू कोही पूजनीय छैन। एकजना भगवान बाहेक अरू कोही पूजनीय छैन। अनि उसैको अर्को रूप महादेव हुने दुईजना, अब दुईजना भन्नाले एकजना हो तर दुईटा रूप, बस त्यति दुईटा पूजनीय छ, अरू कोही पूजनीय छैन। ब्रह्मा, श्रह्मा, सूर्यदेव, गणेश, ह्यान त्यान यी कोही कोही पूजनीय छैनन्। जिसस क्राइस्ट, उहाँ नि जिसस क्राइस्ट हुनुहुन्छ, तर जिसस क्राइस्ट भगवानको नजिकको पुत्र हुनुहुन्छ। उहाँले धेरै भक्ति, धेरै माया, धेरै सेवा गरेर नजिक हुनुभएको। त्यस्तो नजिक तपाईँ पनि हुन सक्नुहुन्छ, जो पनि हुन सक्नुहुन्छ। जसले भगवानको भक्ति, माया र पूजा गर्छ उही नजिक हुने हो के। हामी भगवानको पुत्र भएपछि जो पनि हुन सक्ने अधिकार छ, बुझ्नुहोस् राम्रोसँग है। यदि त्यसरी जन्म दिइसकेपछि भगवानले सबै बनाएर 27 थरी स्वर्ग मात्र नभएर सबै दिएर मायाका लागि सृष्टि गर्नुभएको है। यो बल्ल प्रथम चतुर्युग हो, मान्छेलाई थाहा थिएन। यो लाखौं वर्ष करोडौं वर्ष अघि जन्मेको होइन, यो सृष्टि भएको होइन। भएको भए हामीसँग इतिहास हुन्थ्यो, किताब हुन्थ्यो, भगवानले किताब दिएर छोड्नुहुन्थ्यो, जसरी गीता दिनुभएको छ है। भगवानका 10वटा अवतार छन्, हेर्नुहोस् राम्रोसँग, टाइम टाइममा कति समयमा आएका छन् थाहा पाइन्छ है। बुद्ध आएको 2600 वर्ष अघि हो, त्यहाँभन्दा पहिला 5100 वर्ष अघि ठ्याक्क के भयो, भगवान श्रीकृष्ण आउनुभयो। त्यहाँको 2000 वर्ष अघि के आउनुभयो, भगवान राम आउनुभयो। त्यहाँभन्दा पहिला त्रेतायुग थियो, अनि त्रेतायुगमा त्यही अनुसारका अलिकति अलिक तीव्र रूपमा आएका छन्। जे होस् यो अवधारणा जे होस् 2500 2000 2500 वर्षको अगाडिमा आउने छ के यसरी। त्यही भएर नत्र भने त दशरथ अवतार किन हुन्थे है? लाखौं वर्ष मान्छेले के भनेर लगाइदिन्छन् भने तपाईँलाई सत्ययुग 16 लाख वर्षको थियो अरे है, कलियुग 4,32,000, गफै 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 हो। त्यसमा गफै भन्दा पनि त्यसमा सूत्र छ, त्यो सूत्रले हिसाब गरे ठ्याक्क 12,000 वर्ष निस्किन्छ है।
राम्रोसँग बुझ्नु त्यो कुरा। त्यही भएर मैले भन्दैछु, यदि भगवानले माया गर्नका लागि सृष्टि गर्नुभएको भने तपाईँलाई पत्यार लान है, तपाईँको त्यो ज्ञानले हानेन दिमागमा भने पनि तपाईँको बुद्धिले हान्न पर्यो। यदि हानेन होइन ठिकै छ, मायाका लागि होइन भने पनि तपाईँलाई माया लाउन्न। त्यसो भए अब भगवानको यदि माया लान भने त्यसो भए भजन गर्नु, तपाईँलाई त्यतातिर जाम है, भजन गरेर उ गर्नु, भजन गर्दा गर्दै अटोमेटिक माया बस्छ, त्यतातिर जाम। होइन भने भगवान कसम म तपस्या गरेको 10 वर्ष भयो होइन, मलाई मात्र भगवानले अधिकार मात्र दिने भने तपाईँको गर्दन छिनालेर तपाईँ मनुष्य हुन लायकै हुनुहुन्न रहेछ क्या। तपाईँलाई तपाईँको छोराले माया गर्दा आनन्द आउने है, तपाईँकी स्वास्नीले माया गर्दा आनन्द आउने, तपाईँका बाले माया गर्दा आनन्द आउने, साथीभाइले माया गर्दा आनन्द आउने, सबैतिर आनन्द आउने, तर भगवानको तपाईँलाई माया नलाउने, दिएको पनि नदेख्ने, यो सृष्टि पनि नदेख्ने, तपाईँ कृतज्ञ पनि नहुने, आभारी पनि नहुने, सबै कुरा फोकटै फोकटमा, जीवन पनि फोकटमा, दिएको पनि फोकटमा, हरेक कुरा फोकटमा, अनि सबै दिने दुःख गर्ने भगवानले 1700 शङ्ख वर्षको जीवन दिने, तपाईँका लागि काम गर्ने, अनि तपाईँले घमण्ड गरेको भगवानले सही राख्ने, अनि भगवानको मन दुखी राख्ने, अनि तपाईँले केही पनि नगर्ने, तपाईँको कर्तव्य सर्तव्य नहुने, बेकार भगवानलाई दुःख दिन मात्र जन्मिने तपाईँ होइन। अनि तपाईँ मनुष्य हुन लायक त्यसो भएपछि अनि तपाईँलाई भगवानको पुत्र जिसस क्राइस्टले छोड्नुहुन्छ। ए सोच्नुहोस् है राम्रोसँग, बाँच्नका लागि डरले त्राई त्राई भएर सातो पुत्लो गरेर माया गर्नुपर्छ तपाईँले, बुझ्नु नि? होइन भने गर्दन छिन्छ, गर्दन है। कल्की अवतार भने आएपछि अझ गर्दन छिन्छ। जिसस क्राइस्ट आफैले ठिक पार्नुहुन्छ, मैले ठिक पार्न लागेको छु ज्ञान हानेर दिमागमा। अब त्यसपछि जिसस क्राइस्ट अझै ठिक हुन्छ, अनि त्यसपछि प्राकृतिक प्रकोपले अझै ठिक हुन्छ, अनि अझ ठिक भएन भने कल्की अवतार आएर गर्दन छिनाले ठिक हुन्छ। बुझ्नुभयो नि? धम्की होइन यो, सत्य हो, यथार्थ। किताब पढ्नुहोस्, किताबमा लेखिन्छ है। पापीहरू जो कृतज्ञ नहुने, आभारी नहुने, माया नगर्ने, माया नलाउने भगवानको है, के देखेर माया लाउन्न? कि नराम्रो अनुहार भयो कि महादेवको अनुहार देख्नु भएन? के चाहियो तपाईँलाई? नाक भिरेको मन परेन कि जटाधारी? के जटाधारी नराम्रो छ? जगल्टे छ क्या? जोगीको जगल्टो जस्तो छ क्या? के छ नराम्रो? के छ? नाक भिरेको राम्रो छैन? सुनेको देख्नुहुन्न अरूले, कति सुहायो कति सुहायो, बाघको छाला नाकको माला कति सुहायो। के लुङ्गी लाएर हिँडेको राम्रो देखिन्छ? पाइन्ट लाएर हिँड्न पर्यो, युनिक हुन परेन भगवान भएपछि। हाम्रा जस्ता धोती र कपडा लाएर हिँड्ने, छुट्टै खालको कपडा हुन्छ, छुट्टै खालको वस्त्र हुनुपर्छ, युनिक हुनुपर्छ, अरूभन्दा राम्रो देखिनुपर्छ। त्यही भएर बाघको छाला लाउनु भएछ, हामीले बाघको छाला लाउन सकिन्न। रुद्राक्ष माला लाउनु भएछ, हामीले त्यही अनुसरण गरेर हिँड्छ। कतिले खरानी धसेर हिँड्छन्, उहाँलाई अनुसरण गरेर हिँड्छन्। त्रिशूलको साटो के बोकेको भए राम्रो हुन्थ्यो? ल सोध्नु है, त्रिशूलको साटो कुन चाहिँ चिज बोकेको भए राम्रो देख्नुहुन्थ्यो तपाईँले? डमरुको साटो कुन चाहिँ चिज बोकेको भए राम्रो देख्नुहुन्थ्यो तपाईँले? यहाँ तेस्रो आँखाको साटो के हुन पर्थ्यो? के उनीहरूको दूरबीन ल्याएर हाल्ने? के हालेको भए राम्रो हुन्थ्यो? ए सोच्नु है अलिकति खोपडी है। त्यही भएर आँखा खोल्नुहोस्, हेर्नुहोस्। अनि त्यो रूप देखेर तपाईँलाई माया लाउन्न, जय जयकार आराम जस्तो हुन्न। माया लाएर तपाईँलाई स्वास्नी एउटै राम्री केटी देख्दाखेरि तपाईँलाई साह्रै माया लाउने, अनि त्यो केटी देख्दा बित्तिकै त्यो त्यसको थुतुनो मात्र राम्रो देख्दा बित्तिकै र यसो शरीर राम्रो देख्दा बित्तिकै तपाईँको मनमा के आउँछ? ओ यो केटी त कति राम्री होली, साह्रै दयालु होली, साह्रै मायालु होली, योसँग मैले जीवन बिताउन पाए त हुन्थ्यो नि, जुनी जुनी बिताउँथे, मुटुमा आयो भने मुटु नै निकालेर दिन्थे, पागलै हुन्थ्यो, लुङ्गी धुन्थे, जे भने त्यही मान्थे है भन्ने। अनि भगवानको चाहिँ त्यतातिर माया लाउने, भगवानभन्दा सुन्दर गुण, भगवानभन्दा राम्रो, भगवानभन्दा उहाँभन्दा त्यो केटीभन्दा दयालु, त्यो केटीभन्दा निस्वार्थी, असीमित दया, असीमित माया, असीमित करुणा भएको भगवान जो सबै सधैँ दिएको दिए दिएको दिए दिएको दिए गरियो। हामीले चाहिँ लिएकोले हामी आत्मा भन्ने जन्मेको कस्ता हुन्छौँ? लिएको ल्याइ लिएको ल्याइ। भगवान के हो? दिएको दिए दिएको दिए दिएको दिए। माया गरे पनि फलै दिने हो, ध्यान गरेर भक्ति गरे पनि फलै दिने हो, तपस्या गरे पनि फलै दिने हो, भजन गरे पनि फलै खाने हो, स्वर्ग जानु भनेको पनि फलै हो है, पूजा गरे पनि फलै पाइन्छ। तपाईँले न पूजा गर्नुभएछ न माया गर्नुभएछ, अनि केही पनि गर्नुभएको छैन, अनि त्यसै अस्वीकार गरेर त्यो बाटै नहिँड्ने, अनि मैले भनेको नपताउने अस्वीकार गर्ने, अनि बाटै नहिँड्ने, अनि तपाईँ जीवनको लायक, तपाईँलाई जीवन दिन लायक, गर्दन छिन्नलाई लायक हो तपाईँ, बुझ्नुभयो नि? गर्दन छिन्छ त्यस्ताको। त्यो आभारी नहुने, कृतज्ञ हुने, स्वार्थी हुने, अर्कालाई 1 रुपियाँ सहयोग नगर्ने पापी, सहयोग गरे पनि 50 रुपियाँ सहयोग गरे के काने गरे, ओहो म जस्तो दयालु कोही छैन, म त अब स्वर्ग जान्छु भन्ने हो, त्यस्तालाई गर्दन छिनाली हो पाउनु थाहा हुन्छ। अनि त्यसपछि है क्लियर कट कुरो छ, हेर्नुहोस् है, यो सृष्टि हो, चल्न पर्छ, सबैलाई चाहिन्छ, सबैको मन हुन्छ।
सबैले सबैलाई सहयोग गर्ने सृष्टि हो। कसैले कसैलाई अन्याय अत्याचार गर्न पाइन्न। सबैले, मैले तपाईँलाई माया गर्ने, तपाईँले मलाई माया गर्ने, भगवानले तपाईँलाई माया गर्ने, तपाईँले भगवानलाई माया गर्ने, तपाईँले स्वास्नीलाई माया गर्ने, स्वास्नीले तपाईँलाई माया गर्ने, छोराले छोरालाई माया गर्ने, सबैले मिलेर माया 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 माया, एक आपसमा सहयोग। म धनी हुन्छु तपाईँलाई सहयोग गर्छु, तपाईँ धनी हुन्छ मलाई सहयोग गर्नुहोस् है। एक आपसमा सहयोग सहयोग सहयोग, माया माया मायामा चलाउने यो सृष्टि। यो सृष्टि हाम्रो घर हो, बाहिरको अन्यत्र होइन। यदि तपाईँ त्यो बाहेक त्यो गर्न खोज्नु भएन र अर्कै खालको पाप गर्न खोज्नुभयो, भ्रष्ट हुनुभयो, स्वार्थी हुन खोज्नुभयो, अरूलाई लुट्न खोज्नुभयो, पाप गर्न खोज्नुभयो भने तपाईँलाई नर्क बनाइएको छ। गर्दन सिनाले तरबार पनि छ आता है। अहिले चाहिँ विचार छ, विचार क्रान्ति हो। अब विचार क्रान्ति चेतनामा प्रहार गरिछ। अब त्यसपछि तरबार पनि आउँछ चाहियो भने है। तरबार चाहिन्छ, प्राकृतिक प्रकोप चाहिन्छ, जे चाहिन्छ त्यही आउँछ। हजुरहरूलाई रेडी परेर बस्नुहोस् है। त्यही भएर आँखा खोलिदिएको छु, तपाईँहरू हराउनु भएछ। पृथ्वीमा हराउने होइन, स्वर्ग छ। उपलब्ध स्वर्ग भएकोमा जबरजस्ती जानै पर्छ तपाईँ, किनभने तपाईँले यहाँ दुःख पाउनु भएछ। दुःख पाउनु भयो, त्यो दुःखलाई सुख मान्नु भएछ होइन, आनन्द मान्नु भएछ। मर्नै खोज्नुहुन्न, मर्न नडराउनुहोस्, दुःखदेखि डराउनुहोस्, के पीडादेखि डराउनुहोस्, नर्क जानदेखि डराउनुहोस्, मर्न नडराउनुहोस्। मरेपछि त आत्मा त मर्दै मर्दैन नि, शरीर नर पोल्छ, आत्मा जान्छ अर्को शरीरमा, झन् भीषण आनन्द आउँछ के अरे स्वर्गमा। यहाँबाट 1 लाख, यहाँबाट 100 वर्षको जीवनभन्दा त भजन गरेर खुर्क स्वर्ग गएर आनन्द हुन्छ के अरे। आफै भ्रमित भएर आफै स्वर्ग भने तपाईँले भगवानप्रति कर्तव्य नगर्दा भगवानलाई खुसी लाउँछ? आँखा खोलिदिएको छु है, चेतनामा हानेको छु। अब खुलेन आँखा भने तपाईँ चाहिँ मनुष्य बन्न लायक होइन, तपाईँ नर्कको लायक हो। अब को कोले आँखा खोल्ने खोल्नुहोस्। मैले तपस्या गरेको धर्मको है हिँडेछ, समय हिँडेछ, यो भित्रभित्र रिकनेक्ट भएको हिँड्यो कि हिँडेन मलाई थाहा भएन है। मैले धर्मको अध्ययन गरेर शास्त्र पढेर बुझेको हुँ। तपाईँहरू बाटो हराउनु भएछ। हेर्नुहोस्, यो कलियुग हो, यो परिवर्तन हुँदैछ र सत्ययुगमा जाँदैछ। सत्ययुगमा सत्यवादी सत्यवादी मान्छे मात्र जाने, असत्यवादी जान्नन्। तपाईँहरूलाई जानकारी दिन आएको छु। मैले विश्वयुद्धको मिति मात्र घोषणा गरेको छैन, राजा आउने मिति पनि घोषणा गरेको छु। त्यो थर्ड I three I भन्ने के हो, त्यो आकाशमा भएको पनि भनिदिएको छु। मैले मुखले भनेको होइन, प्रमाण सहित सबै भनिदिन्छु। तीन तीनवटा कुराहरू सबै भनिदिन्छु। म त्यसै गफै हानेर बसेको होइन, प्रमाण सहित हानेपछि तपाईँले टिकटकको भिडियो नहेर्नु, नेताको भिडियो नसुन्नु, 5 मिनट नसुत्नु के आज बरु 5 मिनट नसुने त भए पनि, आधी घन्टा नसुतेर भए पनि त्यो हेर्नुहोस्, त्यहाँ हेर्नुहोस् है। मेरो क्लिक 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 गरे हुन्छ। यति सजिलो हुँदाहुँदै घमण्ड नगर्नु, अहङ्कार नगर्नु, मर्दै हुनुहुन्छ के तपाईँ। मैले कति भनौँ, मेरो प्रोफाइलमा गएर हेर्नु, म बचाउन आएको हुँ के तपाईँलाई, बचाउन आएको। तपाईँ स्वर्ग नगर, स्वर्ग पुऱ्याइदिन्छु मैले, यहाँबाट स्वर्ग जाने बाटो देखाइदिन्छु के। तपाईँले बुझ्नुहोस्, राम्रोसँग कुरा बुझ्नु, सबै कुराहरू किताबमा त्यहाँ लेखिएको छ। लेखेपछि चिन्नुहोस् मलाई, मैले तपाईँको रक्षा गर्छु के, रक्षा गर्छु, तपाईँलाई जोगाउँछु, बुझ्नुभयो नि। जोगाएर नर्क पुऱ्याइ स्वर्ग पुऱ्याइदिन्छु तपाईँलाई। तपाईँ बाटो हराएर आफै स्वर्ग गइछु भनेर समस्या भएको छ के। जब मान्छे स्वर्ग जान छोडे त्यसपछि भगवानले अब केही नै अर्न पर्छ भनेर युग परिवर्तन गर्नु पर्यो, सत्यवादी बनाउनु पर्यो भनेर भन्नुहुन्छ र अनि प्रयत्न गर्नुहुन्छ। अनि आफै प्रकृतिले त्यो सबै विनाश ल्याएर सबै आफै प्रकृतिले, तपाईँले त माया गर्नु भएन, प्रकृतिले भगवानलाई माया गर्छ क्या आफै हो। त्यस्तो समस्या आउँछ, त्यही भएर बुझ्नुहोस् है। मैले आँखा खोलिदिएको छु।